दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ यहाँहरू एकदमै निकै महत्त्वपूर्ण रहनेछ आजको कार्यक्रम। यदि हजुरको घरमा पनि मुसा र कमिला अत्याधिक मात्रामा आउँछन् यदि भनेपछि यहाँ के कस्तो रहने गर्दछ त, त्यसको प्रभाव शुभ या अशुभ के मानिन्छ, यहाँहरूलाई मैले यसको विषयमा जस्ताको तस्तै बताउनेछु। यसले के के प्रभाव पार्ने गर्दछ र साथमा शुभ या ग्रह गोचरको स्थितिले शुभ मानिन्छ या अशुभ मानिन्छ, वास्तुका दृष्टिकोणले के कस्तो हुने गर्दछ, मैले यहाँहरूका लागि जस्ताको तस्तै बताउनेछु। यहाँहरू कहाँबाट जोडि त्यसको विषयमा मैले यहाँहरूका लागि बताउँदैछु, ध्यान दिएर सुन्नुहोला। यहाँहरू जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा हर हर महादेव लेख्न नभुल्नुहोला। र साथमा विशेष गरिकन यहाँहरूका लागि मैले बताउन गइराखेको मुख्य कुरा भनेको वास्तु दिशा कमजोर कहिले पनि गर्न हुँदैन। ईशान्य कोण जुन रहेको छ त्यसलाई एक्टिभ बनाइराख्नुपर्ने हुन्छ, सफा सुग्घर बनाइराख्नुपर्ने हुन्छ। र साथमा पूर्व र उत्तर को जुन बीचको भाग हुने गर्दछ यो भागलाई फोहोर कहिल्यै पनि गर्न हुँदैन। त्यहाँ फोहोर चिजहरू कहिले पनि राख्न हुँदैन, दूषित चिजहरू राख्न हुँदैन, जसले गर्दाखेरि ग्रहहरू कमजोर हुने गर्दछ भाग्यमा या तपाईँको चाहिँ वास्तुहरू पनि बिग्रिने गर्दछ। यहाँहरूले सावधान रहेर सुन्नुहोला, निकै महत्त्वपूर्ण रहेको छ आजको कार्यक्रम। चन्द्रमा कमजोर हुँदा घरमा चिसो ऊर्जा बढ्ने गर्दछ र साथमा जसको प्रभावले कमिला मुसा आकर्षित यानि अट्र्याक्सन हुने गर्दछ त्यो घरमा सज्जनबिन एकदमै सावधान रहेर सुन्नुहोला। राहु दोष हुनाले पनि जीवनमा अनेकौं प्रकारका बाधाहरू खडा हुने गर्दछन्। राहुकै प्रभावले जीवनमा धन हानि हुने या नकारात्मक प्रभाव बनिराखेको छ कुण्डलीमा भनेपछि घरमा धनहानिको स्थितिहरू बन्ने, व्यापार व्यवसायमा घाटा लाग्ने, आँटे ताकेको नबन्दिने, शुभ कार्यमा ढिला सुस्ती भइदिने, अनेकौं प्रकारको बाधाहरू उत्पन्न हुने गर्दछ। घरमा जति धेरै मुसा देखा पर्दछन् त्यति धेरै नै घरको अग्नि ऊर्जा जुन हुने गर्दछ यो कमजोर हुने गर्दछ सज्जनबिन। र साथमा कमिला अर्को रहेको छ महत्त्वपूर्ण टिप्स यहाँहरूका लागि कमिलाको विषयमा। कमिला अन्न र भाग्यमा कहिलेकाहीँ कमिलाले अत्यन्त केही स्थितिमा तपाईँको चाहिँ बाधा पनि पुर्याउने गर्दछ। र साथमा माकुराको जाला जुन हुने गर्दछ जसले घरमा राहुको प्रवेश स्वत गराइदिन्छ सज्जनबिन, यानि राहुको इन्ट्री गराइदिन्छ। राहु यानि स्याडो प्लानेट ग्रह जो मायावी ग्रह पनि रहेको छ, अन्तरिक्षमा भलै देखिन्न सज्जनबिन, तर उसको माया जाल एकदमै खतरनाक रहेको छ। कलियुगको राजाका रूपमा पनि मान्न सकिन्छ। राहुलाई जब उसको कुप्रभाव हाम्रो जीवनमा बन्ने गर्दछ या शुभ ग्रहसँग यसको मैल हुने गर्दछ तब राहुले कमजोर बनाइदिने गर्दछ। र साथमा भाग्यमा अडचनहरू आउने, अब के के हुन्छ त यो स्थिति भइदिएका खण्डमा भाग्यमा अडचन आउने, काममा ढिला सुस्ती भइदिने, धनहरू रोकिने, बाधा मात्र आइरहने, कामहरू अधुरैमा बिग्रिने, व्यापार व्यवसायमा नोक्सान घाटा बेहोर्नुपर्ने अवस्थाहरू हुने, स्वास्थ्य बिग्रिने, घरमा यदि माकुराको जाला बनिरहन्छ या तपाईँको चाहिँ मुसाहरू आइरहन्छन् या कमिलाहरू आइरहन्छन् भनेपछि यहाँहरूलाई मैले यो कुरा बताउन गइराखेको हो। कमिला पनि दुई तरिकाले हामीले हेर्न सकिन्छ, कहिलेकाहीँ शुभ प्रभाव पनि हुन्छ सज्जनबिन। र साथमा उत्तर या पूर्व दिशामा सफा राख्नुपर्ने जरुरी हुन्छ यहाँहरूले सबैभन्दा महत्त्वपूर्ण कुरा आफ्नो घरमा। र बेसारको जुन पानी हुने गर्दछ यहाँहरूले यदि त्यस्तो स्थिति घरमा मुसा आइरहन्छ या कमिलाहरू धेरै आइरहन्छन् भनेपछि यहाँहरूले विशेष गरी घरमा अनेकौं प्रकारको दोष बाधा भयङ्करभन्दा भयङ्कर स्थिति बनिराखेको छ, बाधा नोक्सानी मात्र उठाउनु पर्ने, तकलिफ उठाइराख्नुपर्ने, स्वास्थ्यमा बाधा या घरको ज्येष्ठजन बिरामी परिरहने, रोगी बिरामी कष्टको स्थिति बनिरहने त्यस्तो बनेको छ भने यहाँहरूले एउटा भाँडामा थोरै जल राखेर त्यसमा बेसार मिसाएको जल आफ्नो घरको पूर्व पश्चिम उत्तर दक्षिण सबै दिशाहरूमा छर्किदिनु होला, जसले शुभ प्रभाव हाम्रो घरमा बन्ने गर्दछ, वास्तु शान्ति हुने गर्दछ, घरमा रहेको नेगेटिभिटी चिज पनि हट्ने गर्दछ, सकारात्मकता हाम्रो घरमा प्राप्ति हुने गर्दछ। मङ्गल र राहुको शान्तिका लागि यहाँहरूले मङ्गलबार र शनिबारको दिनमा पिपलको बोटमा पानी चढाउनु होला, अझै शुभ हुने गर्दछ। र साथमा बिहिबारको दिनमा पनि राख्न सक्नुहुनेछ। घरको कुनामा यहाँहरूले तपाईँको चाहिँ लाल धागो राख्न पनि सक्नुहुनेछ, रातो कलरको धागोमा बेसार वेष्टित गरेर पनि राख्न सक्नुहुनेछ। आफ्नो पूजा स्थानमा या अङ्खोरामा जल भरेर राख्नुभएको छ भनेपछि पनि यहाँहरूले राख्न सक्नुहुनेछ। र साथमा भान्सा या दक्षिण पूर्व दिशामा यहाँहरूले ल्वाङ कपुर मिसाएको कपुर राखेर तपाईँको चाहिँ अगाडि बढाउन सक्नुहुनेछ। र साथमा यहाँहरूका लागि अत्यन्त शुभ हुने गर्दछ। कमिला हटाउने उपाय मैले बताउँदछु। बेसार पानी घरमा घरको प्रत्येक कोणमा छर्किनु होला र साथमा यसले शुक्र र चन्द्र बलवान हुने गर्दछ र साथमा दुधमा चामल डुबाएर राख्नाले पनि थोरै दुधमा चामल डुबाएर राख्नाले पनि चन्द्रमा स्ट्रङ हुने गर्दछ। यहाँहरूका लागि मैले महत्त्वपूर्ण कुराहरूको पनि बताएँ र साथमा राहुको निवारणका लागि यहाँहरूले शनिबारको दिनमा राहुकालको समय पारेर ओम भ्राम भ्रीम भ्रौम सह राहवे नमः यो महामन्त्रको जप गर्नुहोला। अत्यन्त यहाँहरूका लागि मद्दतगार साबित रहनेछन्। राहु सज्जनबिन जुन नेगेटिभिटी प्रभाव यहाँहरूको कुण्डलीमा या तपाईँको चाहिँ घरमा राहुको प्रभाव बनिराखेको छ भने शनिबारको दिनमा नुहाई धुवाई स्नान पवित्र रहेर यहाँहरूले राहुकालको समयमा ओम भ्राम भ्रीम भ्रौम सह राहवे नमः भन्ने महामन्त्रको 108 बार जप गरिदिनु होला। अत्यन्त शुभ भाग्यशाली बन्नका लागि मद्दतगार साबित रहनेछ। र घरमा यहाँहरूले शङ्ख घन्टी नित्य बजाउने गर्नुहोस्। आफ्नो पूजाको समयमा, साँझ बिहानको समयमा, आरतीको समयमा, पाञ्चायन देवताको पूजा गर्दाखेरि या घरमा अनिवार्य रूपमा शङ्ख घण्टको ध्वनि लगाउने गर्नुहोस्। शङ्ख घण्ट बजाउनाले पनि सकारात्मक ऊर्जा प्रवेश गर्ने गर्दछ, घरमा लक्ष्मीको कृपा हुने गर्दछ। र साथमा आफ्नो घरमा तुलसीको एउटा वृक्ष भए पनि यहाँहरूले लगाउनु, साथसाथ लक्ष्मीको कृपा माता तुलसीको। र पूजाको समयमा कहिले पनि शङ्ख घन्टी बजाउनाले यहाँहरूले पनि आफ्नो घरमा शङ्ख या घन्टी दुईटै चिज राख्ने गर्नुहोला, जसले सकारात्मक ऊर्जा कुलको कृपा पनि हामीलाई हुने गर्दछ र पूजा सफल पनि हुने गर्दछ। यहाँहरूले पूजाको समयमा साँझ बिहानको समयमा शङ्ख घन्टी अनिवार्य रूपमा यहाँहरूले बजाउनु होला। अत्यन्त शुभ फल प्राप्ति हुने गर्दछ, लक्ष्मीको प्रवेश हुने गर्दछ घरमा। र शुक्रबारको दिनमा मुख्य ढोकामा यहाँहरूले कुमकुम चामल कुमकुम राखेर यहाँहरूले कुमकुमको लेप बनाएर स्वस्तिकको चिन्ह बनाउन पनि सक्नुहुनेछ। अत्यन्त फलदायी हुने गर्दछ, घरमा लक्ष्मीको कृपा हुने गर्दछ। र आफ्नो घरमा यहाँहरूले शुक्रबारको दिनमा विष्णु सहस्त्र नामको पाठ, यसै गरिकन माता लक्ष्मीको लक्ष्मी चालिसाको पाठ गरेर देवी लक्ष्मीको राम्रो तरिकाले नारायणको र लक्ष्मीको पूजा गर्नुहुन्छ भनेपछि देवीलाई यहाँहरूले खीर एकदमै राम्रो बासनादार तपाईँको चाहिँ खीर यहाँहरूले भगवती लक्ष्मीलाई अर्पण गर्नुहोला, लक्ष्मीको कृपा वर्षनेछ। राहु केतु दोषको निवारणको लागि सोमबारको दिनमा यहाँहरूले या पञ्चमीको दिन पारेर नागदेवताको पूजा पनि गर्न सक्नुहुनेछ। र घरमा गोमूत्र, बेसार पानी, हल्दी राखेर पनि आफ्नो घरमा अभिषेक गर्न सक्नुहुनेछ, जसले घरमा शुभता प्राप्ति हुने गर्दछ र लक्ष्मीको कृपा हुने गर्दछ र धनको वर्षा पनि हुने गर्दछ। र सुगन्धित धूप यहाँहरूले जलाउन सक्नुहुनेछ। र यसै गरिकन यहाँहरूले विशेष गरिकन जसले गर्दाखेरि धनको प्रवाहमा यहाँहरूको बढ्ने गर्दछ, धन लाभ हुने गर्दछ र साथमा भाग्य उदय हुने गर्दछ, परिवारमा शान्ति मिल्ने गर्दछ, सुख शान्तिमा वृद्धि हुने गर्दछ। रोग बाधा जुन बनिराखेको छ, परिवारका सङ्कट छाइराखेको छ, त्यसबाट मुक्ति मिल्ने गर्दछ। ऋण, रोग, शत्रु, फाइनेन्सियल प्रब्लमको स्थिति यहाँहरूको जीवनमा कष्टकर स्थिति बनिराखेको छ भने त्यसबाट पनि मुक्ति अवश्य पनि मिल्नेछ। यहाँहरूले यो विधि, यो उपाय गर्न सक्नुहुनेछ। र कमिला आउनु भनेको घरमा सकारात्मक पनि दिने गर्दछ। कमिलाले मुसा आउनु भनेको अशुभ रहेको छ सज्जनबिन, घरमा यहाँहरूले त्यो मुसालाई चाहिँ हटाइहाल्नु होला। र साथसाथमा कमिला आउनु भनेको यदि कालो कमिला देख्नुहुन्छ, कालो कमिला आउँछ भने यहाँहरूले थोरै चिनी या तपाईँको चाहिँ विशेष गरिकन भनेको चिनी या त सक्खर या तपाईँको चाहिँ भेली जुन हुने गर्छ त्यो मिसाएर यहाँहरूले थोरै आटा जुन हुन्छ आटाको सानसानो डल्ला या तपाईँको चाहिँ त्यो बनाएर पनि यहाँहरूले दिन सक्नुहुन्छ, जसले गर्दाखेरि ग्रह इनर्जी बल बढ्ने गर्दछ। र साथमा शनिको कुप्रभाव हाम्रो जीवनमा बनिराखेको या फाइनेन्सियल प्रब्लम या परिवारमा त्यस्तो स्थिति परिवारमा बनिराखेको छ या श्रीमान श्रीमती बिचमा सम्बन्धहरू खटपट बनिराखेको छ, घर परिवारमा झै झगडा कलेश मात्र हुन्छ सम्पत्तिका नाममा या तपाईँको चाहिँ कामहरूमा रुकावट ढिला सुस्ती मात्र खेप्नुपर्ने स्थिति बन्दछ भनेपछि यहाँहरूले यो विधि गर्नाले पनि अत्यन्त शुभ हुने गर्दछ। यो विधि गर्नुहोला, अत्यन्त शुभ लाभकारक यहाँहरूको जीवनमा बन्नेछ। जय रहोस्, शुभ रहोस्, हर हर।